आदरणीय दर्शक महानुभावहरू नमस्कार। ओके नेपाल विशेषमा आज हामी विशेष जानकारीका साथ तपाईहरू समक्ष आएका छौँ। नेपालमा शान्ति प्रक्रिया सुरु भएसँगै 2064 सालबाट बीबीसी मिडिया एक्सनले सुरु गरेको साझा सवाल 2074 साल माघ 14 गते विधिवत रूपमा विश्राम लिएको छ। केही समय अगाडि मात्र साझा सवालकी सञ्चालिका विद्या चापागाईले कार्यक्रम सञ्चालन गर्न छाडेकी थिइन्। उनले साझा सवाल छोडेको विषयलाई खासै प्रचारमा ल्याइएको थिएन। पछिल्लो क्रममा साझा सवाल आर्थिक सङ्कटबाट गुज्रिरहेको खबर भने केही मिडियामा प्रकाशनमा आएको थियो। साझा सवाल बन्द भएको जानकारी साझा सवालको अफिसियल फेसबुक पेजमा अङ्ग्रेजी र नेपालीमा यसरी राखिएको छ। साझा सवाललाई 10 वर्षसम्म मन पराइदिनु भएकोमा श्रोता दर्शकलाई धेरै धेरै धन्यवाद। हरेक आइतबार प्रसारण हुने यो बहस कार्यक्रम बीबीसी नेपाली सेवा, कान्तिपुर टेलिभिजन, केही केबल टेलिभिजनहरू, 350 भन्दा बढी एफएम रेडियो, साझा सवालको युट्युब च्यानल सहितका सामाजिक सञ्जालमा एकसाथ प्रसारण हुँदै आएको यहाँहरूलाई थाहै छ। यो एक दशकमा साझा सवालको यात्रा देशका सबै जिल्लामा पुग्यो। कार्यक्रमलाई सर्वसाधारणको प्रश्न, आशा, अपेक्षा, दुःख सुख, आक्रोश, विचार व्यक्त गर्ने साझा चौतारी बनाउने प्रयास हामीले गर्यौँ। कार्यक्रममा 529 मध्ये सबैजसो श्रृङ्खलामा जिम्मेवार ओहदामा रहेका अधिकारीहरूसँग सर्वसाधारणको प्रश्नको जवाफ लिने प्रयास भइ नै रह्यो। 10 वर्षसम्म हप्तैपछि यहाँहरू समक्ष पुग्ने हाम्रो यात्राबाट अहिलेलाई हामी विश्राम लिँदैछौँ। तपाईहरूको एक दशकसम्म दिनुभएको माया र भरोसालाई सम्मान गर्दै हामी कार्यक्रममा केही अंश वा औपचारिक अनौपचारिक सम्झनाहरू लिएर याद गर्दा सामाजिक सञ्जालमा आइ नै रहन्छौँ। तपाईहरूको आलोचना, प्रोत्साहन, सुझावले नै हाम्रो नयाँ यात्राको स्वरूप निर्धारण गर्न मद्दत पुर्याउनेछ। त्यसैले प्रतिक्रिया दिइराख्नुहोस् है। साझा सवाल विशेष गरी देशको राजनीतिक समसामयिक विषयवस्तु उठान गर्दै विभिन्न समस्या, अभाव, सङ्कट चित्रण गर्दै नेपाली श्रोता दर्शकमाझ निकै लोकप्रिय बनेको थियो। सलिन रूपले सटिक प्रश्नसहित कार्यक्रम सञ्चालन गर्ने स्वभावका कारण नारायण श्रेष्ठ छोटो समयमै सबैको मन मस्तिष्कमा ठाउँ बनाउन सफल भएका थिए। आफ्नो अध्ययन पुरा गर्नका निमित्त उनी विदेश आकिए। सँगै विद्या चापागाईले सञ्चालकको भूमिका निर्वाह गरेकी थिइन्। देशको विभिन्न ग्रामीण इलाका, समस्याग्रस्त क्षेत्रहरू, भूकम्प पीडितहरू लगायत समस्या रहनसहनलाई उजागर गर्ने शैलीले उनी पनि साझा सवालमा रुचाइएकी सञ्चालक थिइन्। बीबीसी साझा सवाल बन्द भएको जानकारी गराए पनि किन र कुन कारणले बन्द भएको हो त भन्ने सन्दर्भमा कुनै कुरा खुलाइएको छैन। साझा सवाललाई नियमित हेर्ने दर्शक तथा श्रोताहरूले यो कार्यक्रम बन्द भएसँगै विभिन्न प्रतिक्रियाहरू दिएका छन्। साझा सवालको फेसबुक पेजमा राखिएको स्ट्याटस र सोही स्ट्याटसमा आएको प्रतिक्रियाहरू हेरौँ। भगवान घिमिरे। हुन त यसका पनि आफ्नै नीति नियम र सम्झौताहरू थिए होलान्, तर हामी आम दर्शक अनि श्रोता शुभचिन्तकहरूले यो कार्यक्रम निरन्तर चलिरहोस् भन्ने अपेक्षा गर्दछौँ। सायद त्यो सम्भव नहोला, तर पनि निकट भविष्यमा यस्तै कार्यक्रम लिएर जनताको मनमुटु फेरि बास बस्ने गरी आउनुहोला भन्दै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। आज यत्रो लामो यात्रा गरेर विश्राम लिँदै गरेको साझा सवाललाई विदाई गर्दा एउटा मनमुटुको अभिन्न मित्र गुमाउनु परे जस्तो पीडा भइरहेको छ सबैलाई। प्रेमाले। साझा सवाल कुनै पनि हालतमा रोकिनु हुँदैन। यो भनेको गाउँको कुना कुनादेखि सहर बजारको दुःख पोख्ने एउटा माध्यम हो। जनताको दुःख पीडाको सवालको जवाब पाउने यो सजिलो माध्यम हो। त्यसैले यो कार्यक्रम रोकिनु हुँदैन। रमेश चौलागाई। व्यावसायिक पत्रकारिता समाजको ऐन हो। सूचना हरेक नागरिकको नैसर्गिक अधिकार हो। यसको गहन जिम्मेवारी बीबीसी साझा सवालले पुरा गर्दै आएको हो। यो कार्यक्रमको निरन्तरता खास के समस्या आयो, त्यसको ठोस लेखाजोखा जनताबीच राख्दै पुनः कार्यक्रमको निरन्तरताका लागि विशेष जोड। आज हामीले तपाईहरूलाई जानकारी गरायौँ लोकप्रिय कार्यक्रम बन्द भएको विषयमा। के अब फेरि साझा सवाल सुचारू होला त? के साझा सवाल जस्तै अर्को कार्यक्रम लिएर आउने तयारी होला त? के आर्थिक सङ्कटकै कारणले साझा सवाल बन्द भएको होला त? यी प्रश्नहरू बहसमै छोड्दै आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो त? प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। साथै हाम्रो ओके नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै हामी पनि तपाईहरूको माझ बिदा हुन चाहन्छौँ। नमस्कार।